यो हाम्रो चाहिँ अस्ति असार 1 गते श्रमदानद्वारा चाहिँ बिरुवा रोपेको, गुराँसको बिरुवाहरू रोपेका थियौँ। यस्तो घारीले छोपेको छ। अब बिरुवा कहाँ छ भन्ने कुरा नै भेट्न गाह्रो हो। अब यहाँनिर तर घारी देख्दै हुनुहुन्छ, यस्तो घारी छ, पट्यार घारी। यहाँ बिरुवा छ। यो अब म आफैले यहाँनिर चाहिँ रोपेको कारणले यहाँ थाहा थियो अब बिरुवा छ भन्ने चाहिँ। तर ला झन्डै चुड्यो, बिरुवा चाहिँ भेटियो है। अब यसलाई यसरी बिरुवा हटाइदिएपछि चाहिँ एकदम मजाले बाँचेको रहेछ। बिरुवा धेरै राम्रो सर्लक्क बाँचेको रहेछ, तर घारीले चाहिँ बिजोग बनाएछ। यता कुनातिर पनि थियो, यता कता यता पनि थियो जस्तो लाग्छ, यता कहाँनिर हो तर थाहा भएन। थियो यता धेरै ठाउँहरू यता रोपिएको थियो। घारी छ यस्तो। अब है बिरुवा कहाँ छ भन्ने कुरा गाह्रो छ है, अझै गाह्रो छ। बिरुवा भेटिएन। यहाँ बिरुवा एउटा सुकेछ यहाँको चाहिँ, तर यो मुनि यो हरियै छ, यो पलाउँछ, मुना पलाउँछ। यहाँ सुकेछ, यता चाहिँ छैन होला, यता अलिक भेट्छ। अवस्था।
यो लाली गुराँसको बेर्ना हाम्रो केपदासगढी वडा नम्बर 4 का जनप्रतिनिधि तथा जनता अनि सम्पूर्ण जनहरूले भेला भएर अब रोपेको यो हाम्रो लाली गुराँसको बिरुवा यहाँनिर एक बोट चाहिँ उखालेर बाहिर सुकाइदिने काम गर्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, एक बोट मात्रै होइन, धेरै छ यस्तो उखालेको।
धेरै छ, धेरै छ, तर एक बोट चाहिँ सत्य तथ्य भेटियो, सत्य तथ्य भेटियो।
हजुर भेटियो, भेटियो।
यो उखाल्नु हुनेलाई चाहिँ धेरै बधाई दिनुपर्नेछ।
हजुर
भेटियो भने म हुँ भनेर भन्न आउनु हो भने उहाँलाई पुरस्कार पनि दिने।
पुरस्कार पनि छ।
त्यसो छ। त्यसो भन्दै लु धन्यवाद, यति नै म भन्न चाहन्छु।
हस्, ल आज हामी यति थोरैजना भयौँ, तर पनि
फेरि यस्तो ठाउँमा थोरैजना भयो भने आइहाल्यो फेरि
हामी बिरुवा जति भ्यायौँ त्यति गऱ्यौँ।
सबै
बिरुवाको अवस्था यस्तो छ।
त्यति गरौँ। ठन्डाले के पनि बनाउनु पऱ्यो नि।
हाम्रो बिरुवाहरू यसरी अङ्कुर आउँदैछ। ल, तर गोडमेल अलिकति ढिलो पनि भएछ। धेरै त कति घारीले छोपेर बिरुवा भेट्नै गाह्रो भयो, तर बिरुवा भएकोतिर यो बिरुवा बाँचेको छ। अब हिउँदमा कसो हुन्छ। ल हजुर, बाक्सिला, यता हाम्रो बाक्सिला बजार। यो गुराँसको बिरुवा पछि यसले राम्रो सौन्दर्यता दिन्छ बाक्सिलालाई। अलिकति माटो कम भएछ, यसलाई माटो दिएर ठिक गरिसके। हाम्रो यो एरियामा रोपेको थियो, यहाँ घारीभित्र सायद बिरुवा चाहिँ छ बिरुवा यहाँ छ, तर घारीभित्र यसलाई थोरै माटो पनि कम भएछ, तर बिरुवा त एकदम राम्रो छ है। यस्तो छ कि घारीभित्र देखियो होइन त है। यता यो घारीभित्र पनि थियो र थिन चाहिँ थियो, कता कता छ। मेन गोडमेल चाहिँ ढिलो भएकै हो हाम्रो। ए यहाँ रहेछ, हेर्नुहोस् यस्तो घारीभित्र छ नि बिरुवा। आज हामी 5-6 जना मात्रै भइयो गोडमेल गर्ने। ल हेर्नुहोस् त यस्तो राम्रो बिरुवा, आहा, यस्तो घारीभित्र छ अनि। ल हेर्नुहोस् त घारी यहाँ यहाँ यहाँ। यसलाई कसरी खुल्ला गर्ने हो? मलाई लाग्छ यहाँ हाम्रो भुवन काकाले रोप्नु भएको थियो यो बिरुवा चाहिँ। कुन कुन ठाउँमा बिरुवा रोप्यो, कता कता रोपियो, प्रायः मैले रोपेकोतिर चाहिँ थाहा छ। खन्ने म भएको कारणले घारीभित्र बिरुवा छ भन्ने चाहिँ थाहा भयो। यता यो घारीतिर धेरै बिरुवाहरू छ, योतिर पनि बिरुवा छ। यी ल हेर्नुहोस् घारीमा, ल हेर्नुहोस् यो बिरुवा हो, यो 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 गुराँसको बिरुवा। आफैले खनेको कारणले मलाई यहाँ चाहिँ थाहा छ बिरुवा छ भन्ने कुरा है। ल हेर्नुहोस् कति राम्रो बिरुवा चाहिँ घारीले छोपिराखेको रहेछ। ल यस्तै घारी त यहाँ कति छ आज। अब हामी थोरै भएको कारणले घारी फडानी चाहिँ समस्यै भयो। यो आसपास पनि बिरुवा धेरै छ, बिरुवाहरू गुराँसको हामीले यसरी घारी फाँडेर बिरुवाहरूको अलिक खुल्ला गरिदिएका छौँ। यतातिर यहाँ पनि थियो बिरुवा, सुकेछ है क्या छ बिरुवा त नि, यसरी छोपिराखेको छ। यति चाहिँ के हो? ल बिरुवा, ल है हतियार। यता थुप्रो छ, यस्तो छ घारी पट्यार। ल बिरुवा यहाँ, यता बिरुवा, यो भित्र पनि हुनुपर्छ बिरुवा। बिरुवा छ बिरुवा, तर यो सुकेको जस्तो छ, तर यो जरा चाहिँ यसको सुकेको हुँदैन है, अङ्कुर आएर फेरि मुनिबाट यसको निस्किन्छ। त्यो भएर हामीले यस्तो बिरुवाहरू कसले देख्नुहुन्छ नउखालिदिनु होला। यो सुकेको जस्तो भए पनि फेदबाट चाहिँ फेरि अङ्कुर आएर निस्किन्छ।
के हो यो बिरुवा चाहिँ यस्तो भएछ, यो उखेलेर कसले छोडिदिइराखेको हेर्नुहोस् त, यसो गरिरहेछ, नत्र यत्रो राम्रो जरा भएको यो सुक्ने बिरुवै होइन। यहाँ बाटोको छेउमा यस्तो छ। र हेर्नुहोस् त यो एकदमै राम्रो छ। अब यस्तो बिरुवाहरू धेरै त बाटो छेउछाउको उखेलेर फालिदिनु भएछ। अब यो सुकेकै भए पनि यो मुनिबाट टुसा पलाउँदो रहेछ, जरा फालिएन भनेदेखि चाहिँ सुकेको जस्तै भए पनि नउखालिदिनु होला। यता यतातिर हामी बिरुवा सबै गोडमेल गरेका छौँ। ल यहाँनिर बिरुवा ठिक छ, यहाँ बिरुवा यो झाडी यो चाहिँ बिरुवा हो। ल यहाँ राम्रो छ। यहाँ सुकेको छ मेन पहिलाको मुना चाहिँ यो, तर यता यताबाट यो यसरी पलाउँदैछ, यो पलाउँदै गरेको हो। यो त सर्लक्कै नै बाँचेको छ झन्। अब यो हिउँदमा चाहिँ बाँच्छ बाँच्दैन। यो पनि बाँचेको छ है, यो बाँचेको छ। अब यो डढेलो लाग्ने ठाउँ हो, डढेलोबाट बचाउनु पर्यो। घारीमा थुप्रो थियो रोपेको, घारीमा कता हो कता यी बिरुवा खोज्दा खोज्दा यत्रो बिरुवा यस्तो ठुलो घारीमा भेटियो। भेट्न चाहिँ यतातिरै धेरै राम्रो छ बिरुवा। यहाँ चाहिँ मुना पलाउँदैछ हेर्नु न। यो चाहिँ बिरुवा मुना पलाउँदैछ, यो पातहरू झरेर मेन पहिलाको मुना चाहिँ सुकेर अनि नयाँ मुना अङ्कुराउँदैछ। ल यो पनि यहाँ देखियो। यहाँको चाहिँ कता पर्यो पर्यो, खै बिरुवै छैन। यहाँको चाहिँ उखेलेर फालिदिएको कि जस्तो लाग्यो। यतातिर थियो एक दुईवटा चाहिँ भेटियो यस्तै, तर अङ्कुराएको बिरुवा भेट्न गाह्रो। यो बिरुवाको अवस्था घारीभित्र बिजोग छ। यहाँको चाहिँ उखेलेर फालिदिएछन् नि बाटो नजिकैको चाहिँ, बाटोभन्दा टाढो टाढोको चाहिँ सबै छ। यहाँनिर रोपेको बिरुवा छैन। यहाँनिर यो बाटो यता माथि हो, यो बाटोभन्दा मुनिको चाहिँ छ फेरि यसरी बाटोभन्दा मुनिको चाहिँ छ। यहाँ पलाउँदैछ है, सुकिसकेको छ मेन। यो चाहिँ फेरि नयाँ बिरुवा पलाउँदैछ अङ्कुराएर। कता गयो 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 बिरुवै छैन। यहाँको पनि छैन बिरुवा, न सुकेको न उखालेर फालिदिएको हो। यहाँको पनि छैन।
काँक्रा ठिक रहेछ, मेरो काँक्रै छैन। फेरि काँक्रा हामी यो
तपाईँले जाउँ भन्दा म लगिहाल्छु नि, बाटो पनि देखाउनु पर्ने अवस्था।
रोगीहरूले हामी रोगीले खानु मिल्छ कि मिल्दैन, तर पानी हो मिल्छ होला।
काँक्राले चाहिँ के चाहिँ असर गर्छ त?
त्यो भएर काँक्रा चाहिँ धेरै खोज्छु क्या म, छैन मेरोमा काँक्रै छैन। अस्तिको दिन अरुण भाइकोबाट लगेँ।
यसपालि पोहोरको साल हाम्रो नि सुँगुरले यतातिर कम्ती राम्रो राम्रो बिरुवा रोपेको होइन, कुन दुनियाँमा पस्नु पर्थ्यो नि।
छैन रहेछ हौ।
छ यता है सर्लक्कै
हजुर,
ठिक छ यो बिरुवा।
गुराँसको
यसरी सुकेकोबाट पनि पलाउँछ के मुना अङ्कुराएर।
हामी धेरैजना हुँदैन पनि जाँगर चल्दो रहेछ क्या, धेरैजना हुन्छ मात्रै।
त्यही भएर मान्छेले सुकेको भनेर हल्लाउँदै उखेल्दै फालिदिँदो रहेछ। यहाँ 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 छ त्यस्तै सुकेकोबाट पलाएको मुनि। यो बिरुवा चाहिँ यो चाहिँ सुकेको हो, माथि टुप्पो यहाँबाट पलाउँदैछ। बिरुवै कता गायब। ए यहाँ दामी, यहाँ धेरै राम्रो रहेछ। यहाँ घारीभित्र यस्तो छ बिरुवाको अवस्था त। अनि अलिक हल्का पनि भएछ क्या माटो कुलो। त्यो काम होला है बिरुवा चाहिँ, तर कता कता छ बिरुवै, आफूले नरोपेको ठाउँतिर चाहिँ बिरुवै थाहा छैन कि फेरि। त्यही होला, यो आसपास पनि हुनुपर्ने हो बिरुवा चाहिँ। घाँस चाहिँ यत्रो छ। यो चाहिँ हाम्रो अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृत सरले रोप्नु भएको बिरुवा हो, एकदम राम्रो बाँचेको छ। यता छ हौ हाम्रो 5 नम्बर वडा अध्यक्षज्यूले रोप्नु भएको। यो चाहिँ हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष र उहाँको मिसेसले रोप्नु भएको बिरुवा हो, एकदम मजाले बाँचेछ। यहाँ पनि रोप्नु भएको, यता पनि। यहाँनिर थियो, यहाँको चाहिँ कसले उखालेर फालिदियो क्या हो, पात मात्रै छ त, डाक्ला पनि छैन, भाँचिदिएछ सुकेको कारणले। यता राम्रो पलाएको छ, बाँचेको छ। दुईटा बिरुवा रोप्नु भएको छ यहाँ, तर एउटा चाहिँ मजाले बाँचेको छ।